मैले चाहिँ यस भिडियोमा सेकेन्ड लेफ्टिनेन्टको आइक्यू इक्जाममा सोध्न सकिने एनालाइटिकल रिजन फिगर फर्मेसनबाट मैले चाहिँ एउटा क्वेसन लिएर आएको छु। अहिले चाहिँ फिगर फर्मेसनबाट छ। यो टोटल गरेर यसबाट 20 मार्क्सको आउँछ। फिगर काउन्टिङ मात्रै होइन, अरू अरू कुराहरूबाट नै आउने हो। फर्स्टमा चाहिँ अब हामीले छ what is the number of straight line in the following figure. यो फिगरमा चाहिँ स्ट्रेट लाइन कतिवटा छ भनेर भनेको छ। स्ट्रेट लाइन पत्ता लगाउनको लागि हामीले सुरुमा चाहिँ यसको भर्टिकल लाइन काउन्ट गर्नुपर्छ। भर्टिकल भनेको अब यसलाई ठाडो पारेर राख्दा भर्टिकली नै हुन्छ। एउटा 1 2 3 हेर्नुहोस् है, भर्टिकली तिनवटा भयो, मैले 3 लेखिसकेको छ। अब होरिजेन्टली पनि लाइन काउन्ट गरौँ, 1 2 3 3 ठिक छ। भर्टिकल र होरिजेन्टली हामीले लाइन काउन्ट गरिसक्यौँ। अब हामीले स्ल्यान्टेड लाइन काउन्ट गर्छौँ है त। 1 2 ठिक छ, अर्को 1 2 को टोटल 4 भयो। यहाँबाट काउन्ट गर्दाखेरि यो लाइन 1 यहाँ टच भएको 1 र यहाँ गएर टच भएको 1 गरेर टोटल लाइन 6 भयो। 3 plus 3 6, 6 plus 6 12, total answer is 12। यो एन्सर इज 12 रहेछ। अब अर्को नम्बरमा जाउँ। Convert the following square in the following figure भनेको छ। Count the number of square in following figure. यो फिगरमा भएको स्क्वायर हामीले काउन्ट गर्नुपर्छ। जस्तै अब 1 2 3 4 5 6 7 8 9, अब यसरी काउन्ट गर्दाखेरि त हाम्रो यहाँ 9 निकाल्छौँ, तर यो होइन, मिस्टेक हुन्छ। हामीले कसरी काउन्ट गर्ने त भन्दाखेरि फर्स्टमा तपाईँले यहाँ 1 लेख्नुहोस्, यहाँ 2 लेख्नुहोस्, यहाँ 3 लेख्नुहोस्। यति लेखिसकेपछि के गर्ने भन्दाखेरि यहाँ 1 प्लस 2 प्लस 3 गर्ने। यति मात्र गरेर पुग्दैन, यो सबैलाई स्क्वायर गरिदिने। स्क्वायर छ नि त हामीसँग, स्क्वायर गरिदिने। यहाँ स्क्वायर निकाल्नु छ, हेर्नुहोस् यहाँ काउन्ट गरेर स्क्वायर गर्ने। 1 को स्क्वायर भने 1 भयो, 2 को स्क्वायर भनेको 4 भयो, 3 को स्क्वायर भनेको 9 भयो। अब भनेको हेर्नुहोस् है, 9 प्लस 4 भनेको 13 भयो, 13 प्लस 1 भनेको 14 भयो। हाम्रो एक्ज्याक्ट एन्सर भनेको यो फिगरमा 14वटा स्क्वायरहरू रहेका छन्। अब त्यसै गरी क्वेसन नम्बर 15 मा जाउँ। Which of the figure is odd one? यो मध्ये एउटा फिगर चाहिँ अड वान छ, अरूभन्दा भिन्न छ, कुन चाहिँ भनेर अब हामीले कसरी पत्ता लगाउने भन्दाखेरि हेर्दै जाउँ है त। अब यो फिगर पनि यस्तो छ, यस्तो छ, यस्तो छ, कसरी पत्ता लगाउने भन्दाखेरि 1 2 3 4, यहाँ चारवटा कोठा छ, ठिक छ। यसमा 1 2 3 4 5 6 7वटा कोठा छ यहाँ है। यहाँ 1 2 3 4 चारवटा कोठा छ, यहाँ 1 2 3 4 चारवटा कोठा छ भनेदेखि यो तिनवटामा चारवटा कोठा छ, अरूभन्दा फरक यो भनेको हुनाले हामीले अड आउट चाहिँ यही हो। हामीले यसरी point of view, different point of भ्यूबाट हेर्नुपर्छ है त।